यता हेर न, कता हेरेको यार, आँखा चाहिँ लड्कीमा
नहीं है, नहीं है, लड़की में नहीं है आँखा।
गर्लफ्रेन्ड छ भनेर, गर्लफ्रेन्ड रिसाउँछ भनेर हेर त। आम्मामा, कम्ता चलाक छ, इन्जिनियर परेको, सिभिल इन्जिनियर। देशलाई माया गर्ने मान्छे भन्दैमा सबै कुरा बुझ्ने त हुन्न नि त।
हुन्न त
देशको कस्तो धारा छ हामीलाई नै थाहा छैन नि त, होइन? संविधानको धारामा कुन संविधानको धारामा के लेखेको छ भने हामीलाई थाहा छैन नि त। म हर्कको पक्षमा भन्नुहुन्छ होला होइन, तर यदि सुशीला आमालाई नदिएर हर्क दाइलाई दिएको भए सायद विकास यही अन्तरिम सरकारले गर्छ भनेर चाहिँ मलाई लाग्दैन थियो।
के हो?
तर कस्तो हुन्थ्यो भन्ने होइन साथी, किनकि तपाईँले होइन त्यो खाइरहेको तलब भत्ता सेवा सुविधा लिइरहेको सेवा सुविधा चाहिँ होइन नेपाली जनताले कर तिरेका छन् होइन। विदेशी दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो नेपाल पैसा पठाउँदाखेरि रेमिटान्स तिरेका छन् होइन। हामी जस्तो मान्छेले आफ्नो लागि सामान ल्याउँदाखेरि 13% भ्याट तिरेको छौँ होइन। अरूलाई त चलाउनु हुँदैन, बस अरू त भक्तपुरमा बसेर सबैभन्दा ठुलो कुरा त महेश बस्नेतलाई जिस्काउनु हुँदैन अरे तेरा बाबुले भन्छ। फेस्टिभल त राम्रो छ जस्तो छ। छठ पर्वको एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु। हिमाल पहाड तराईमा बस्नुहुने तथा देश विदेशमा बस्नुहुने मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूलाई चाहिँ एकदमै छठ पर्वको चाहिँ शुभकामना छ। जसले मनाउनुहुन्छ, जसले रमाउनुहुन्छ, जसले इन्जोय गर्नुहुन्छ, एकदम शुभकामना होइन।
हो त्यो
गाइज यहाँ भित्रबाट सकिएन होइन, भित्रबाट सकिँदै सकिएन होइन, सकियो त
अँ सकेन।
पर्वको यस्तो महानता छ कि जे मन्नत माग्छ नि त्यो पुरा हुन्छ, त्यही भएर मान्छेहरू यो पर्व मनाउँछ क्या।
हजुर। हो आज जे मागेको त्यो पुग्छ अरे होइन। को कोले हेर्दै हुनुहुन्छ ल, मैले तपाईँहरूलाई नै मागेँ ल। यो सुन्नु न, यहाँ यस्तोमा हालिदिनु, अर्को पनि हालिदिनु, एउटा मात्र हुँदा त। ल धन्यवाद,
हो आने
ल, आशीर्वाद आशीर्वाद मेरो साथीलाई पनि।
हातमा आशीर्वाद।
ल वा बिहे छिटै होस् तिम्रो। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि झकास झकास नै छु हौ। अनि आज चाहिँ हाम्रो कमल पोखरीतिर, मतलब आज छठ है, छठ रे, सो that होइन, हामी चाहिँ जाँदैछौँ। साथी आउने हो? ल ठिक छ, स्टे ट्युन, म एकछिनमा देखाउँछु नि होइन। के छ अनि नयाँ नौलो के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला नि होइन? मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी देख्नु, हेर्नु त मेरो साथी है भनेर लजाइरहेको, अहिले कन्भिन्स गर्दा गर्दा होइन।
हेलो हेलो, हो नि त,
अनि यार इम्पोर्टेन्ट छ मान्छेको एकदमै, मतलब जिन्दारी बीको स्टुडेन्ट, आमामा सिभिल इन्जिनियर होइन त यार।
हो सिभिल इन्जिनियरिङ
तर मेरो साथीलाई पनि, मेरो साथी पनि पीडित हुनुहुन्छ है
लास्ट पिरियड
यार, फेरि एक्जाम दिन पर्ने भयो। यो जेनजी आन्दोलनले गर्नु चाहिँ गर्नु खोजेको के भनेर क्वेसन त होइन नि,
होइन। त्यो क्वेसन गरेन नि के गर्ने यार।
जस्ट किडिङ है। जे भने त्यो आन्दोलन त राम्रो थियो यार, कसम भनेको लिटरली होइन राम्रो थियो, तर
राम्रो त थियो तर क्षति पनि धेरै भयो अरूभन्दा।
क्षति धेरै भयो। सबैभन्दा एक्जाम त फेरि पनि लेख्न सकियो नि त, ट्यालेन्ट भएको मान्छे हो होइन, यति जेनदार पढिरहने मान्छे होइन, फेरि पनि लेख्न सकियो नि त।
हो त्यो त
तर अब त्यो सिंहदरबारहरू जल्यो होइन, त्यो चाहिँ तर हामीले जलाएको होइन, म त साँच्ची होइन, त्यसको लागि म प्रुफ दिन परे पनि दिन सक्छु होइन।
यत्रो त
म चाहिँ होइन थिइनँ पनि त्योमा होइन, फर्स्ट दिन चाहिँ थिएँ, दोस्रो दिन चाहिँ थिइनँ। म त्यति चाहिँ ग्यारेन्टी लेखेर दिन्छु, कहाँ लाउने हो यस्तो साइन गर्नु अलिक बढी नै भयो नि स्पिड। तर आज चाहिँ छठ पर्व छ अरे हो। छठ पर्व कस्तो हुन्छ? म त मेरो चाहिँ फर्स्ट टाइम हो, तिमी कुन टाइम हो? फर्स्ट टाइम हो?
मेरो पनि सेकेन्ड टाइममा म त हेरेर गएको थिएँ पहिला।
हो कस्तो हुँदो रहेछ?
कति त्यही पानीमा चाहिँ खै के के गर्छन्, पूजा गर्छन् त्यो मन बिहान बिहान उठेर पानी कमल पोखरीभित्र जान्छन्।
पूजा गर्छन् नि त्यो त होइन? हो। हेलो भाइ, ठिक छ नि मेरो भाइ, के छ? ल के छ? आच्छा ल कहाँ गएर? ल भाइ ल ल
खै खाजा खर्च नदिने दाइ हामीलाई।
खाजा खर्च पैसा छैन नि, बोकिन नि भाइ आज यार।
तपाईँ भ्लग त्यही छठ भएको ठाउँमा जानु हो?
कस्तो छ? तिमीहरू गएर आएको हो?
खै हामी त भर्खरै आएको त। ए ठिक ठिकै छ, जानु जानु दाइ।
ल ल ल ल कस्तो हुन्छ मैले हेरेको छैन क्या।
त्यसो
ल ल है त, ल ल ल। आमा गाह्रो छैन
बच्चा बच्चीहरू भेटे
हो। ल के भने भाइहरू, हामी पछिको देशको लागि के त ह्यान्डल गर्ने भाइहरू हुनसक्छ नि आज होइन। म त के भन्छु भने साथी आउन हजुर।
ढाका टोपी भयो।
हेलो हेलो हेलो, के छ भाइ?
टोपी भएर
ठिक छ? ल राम्रोसँग पढ्नु ल। हस् होइन, आज चोकमा हल्ला गर्दै बस्ने केटाहरू भोलिको यहाँको सिएम र पिएम हुनसक्छ क्या होइन?
ल त्यो नि हो हुनसक्छ।
हुन सक्दैन? हुनसक्छ नि त। हेलो भाइ, हेलो।
ल यता लजाइदिने, लजाइदिने, आमामा लजायो, त्यो माउनु लजायो। ल भाइ, ल भाइ,
ल एकछिन ढुक्क
कस्तो रुक्ने, यस्तो यस्तो जाने नि, यहाँबाट त कहाँ छ, बाटै छैन नि होइन र? मलाई थाहा छैन है होइन, मलाई त्यस्तो लाग्छ क्या आजको अहिलेलाई हेरेर भोलिलाई कसैले पनि प्रेडिक्ट गर्न सक्दैन क्या।
हो त्यो त।
आज छठ पर्व, छठ पर्वमा के खुवाउने हो मेरो साथीले? अलिक बढी भयो, अलिक बढी भयो। हान्ने हो तिमी, यस्तो गर, अठार बोल न, के बोल्ने? यसरी यसरी प्रोटेक्ट त अनि अहिले पनि भइरहेको छ अरे त, कतिजना त पक्रिनु भयो अरे त, के हो? हुन त ज्ञापन पत्र नलिई नदिई होइन, कसरी प्रोटेक्ट चाहिँ गर्नु नहुन्थ्यो भन्न चाहन्छु म होइन। तर पनि अब कति कुराहरू त बुझिँदैन नि त। अब होइन, देशलाई माया गर्ने मान्छे भन्दैमा सबै कुरा बुझ्ने त हुन्न नि त।
हुन्न त्यो त
देशको कस्तो धारा छ हामीलाई नै थाहा छैन नि त होइन। संविधानको धारामा कुन संविधानको धारामा के लेखेको छ भने हामीलाई थाहा छैन नि त।
थाहा छैन त्यो त।
न हामी ल पढेको ल स्टुडेन्ट हो होइन, त्यो भए थाहा हुन्थ्यो होला होइन।
हल्का भएपछि थाहा हुन्थ्यो,
तर हाम्रै सरकारले हामीलाई पक्रिदिने त त्यो चाहिँ भएन। खोइ सही थुङ्गा फुल्का हामी भनेर त राष्ट्रिय गानमा भेटियो होइन, तर त्यो थुङ्गाहरूलाई बटुलेर माला चाहिँ बनाउन सकिएन के होइन। यो सरकारले हाम्रो सम्बोधन गरेन, मागहरूको सम्बोधन गर्यो जस्तो मलाई लागेन, लागेन।
लागेन, पक्कै गरेन, लागेन।
अनि अरू त के भन्नु र, सुशीला आमालाई म त धेरै केही भन्दिनँ होइन, आमा हो, सबैको आमा हो होइन। तर म हर्कको पक्षमा भन्नुहुन्छ होला होइन, तर यदि सुशीला आमालाई नदिएर हर्क दाइलाई दिएको भए सायद विकास यही अन्तरिम सरकारले गर्छ भनेर चाहिँ मलाई लाग्दैन थियो।
के हुन्
तर कस्तो हुन्थ्यो भन्ने होइन साथी, अब आउने जेनेरेसनमा को लागि एउटा राम्रो खालको सिस्टम चाहिँ बनाइ तयार गरिदिन्थ्यो क्या तिन दाइले। साँच्ची भनेको उसको उनै सोचै राम्रो छ क्या। अब श्रमदान रे होइन, श्रमदान गरेपछि त विकास त पक्कै पनि छ नि। उसले त्यो भुँडी यत्रो भएको मान्छेलाई पनि श्रमदान गराउँछ नै, गराउँदैन?
गराउँछ,
चुतिया फटालाई पनि गराउँछ नै। अनि देश विकास हुँदैन?
गराउँछ त्यो त।
अझै स्यालेरी पनि दिन्छ त्यो, मतलब बेरोजगारी मान्छेहरूलाई। हामी पनि बेरोजगारी नै हो है होइन।
हो हो
अब तिमी त स्टुडेन्ट हो, म त बेरोजगारी हो नि। अलिक बढी नै भयो, आफूलाई अलिक बढी नै पेलियो होइन।
हो,
तर आज छठ पर्व अरे होइन। सुशीला आमालाई भन्न पर्ने कुरा त भनेकै छैन नि त खास त होइन। आमा, तपाईँले प्रधानमन्त्री भएर त्यो पदलाई होइन सदुपयोग गर्नुभयो भने राम्रो हो होइन, यदि गर्नु भएन भने चाहिँ नराम्रो, धेरै नराम्रो। किनकि तपाईँले होइन त्यो खाइरहेको तलब भत्ता सेवा सुविधा लिइरहेको सेवा सुविधा चाहिँ होइन नेपाली जनताले कर तिरेका छन् होइन। विदेशी दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो नेपाल पैसा पठाउँदाखेरि रेमिटान्स तिरेका छन् होइन। हामी जस्तो मान्छेले आफ्नो लागि सामान ल्याउँदाखेरि 13% भ्याट तिरेको छौँ होइन। किसानले जग्गाको उ तिरेको छ होइन, घरको मान्छेले त्यसरी नै तिरेको छ, अरू अरू धेरै कुराहरू छन्। तर मेरो बाउ जस्ता किसानले चाहिँ आफ्नो पेट काटी काटी होइन तपाईँको लागि कर तिरेका छन् है आमा। हाम्रो भविष्यको सुनिश्चित भविष्यको लागि याद राख्नु चाहिँ नछोड्नु।
याद राख्नु, याद राख्नु,
औँला ठडाएर होइन है, अलिक धेरै धेरै आक्रोशमा आए भुल गरे माफ पाऊँ होइन।
याद।
अरूलाई त चलाउनु हुँदैन बस। अरू त भक्तपुरमा बसेर सबैभन्दा ठुलो कुरा त महेश बस्नेतलाई जिस्काउनु हुँदैन अरे, तेरा बाउले भन्छ। म त जिस्काउँछु। तर तिनी बुढा लास्टै फडा रहेछन् है। यता हेर न, कता हेरेको यार, आँखा चाहिँ लड्कीमा लड्कीमा
नहीं है, नहीं है, लड़की में नहीं है आँखा।
गर्लफ्रेन्ड छ भनेर, गर्लफ्रेन्ड रिसाउँछ भनेर हेर त। आम्मामा, कम्ता चलाक छ, इन्जिनियर परेको, सिभिल इन्जिनियर। उफ, गाह्रो छ। तर फेस्टिभल त राम्रो छ क्या हो आज होइन साथी? फेस्टिभल त राम्रो छ जस्तो छ। छठ पर्वको एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु। हिमाल पहाड तराईमा बस्नुहुने तथा देश विदेशमा बस्नुहुने मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूलाई चाहिँ एकदमै छठ पर्वको चाहिँ शुभकामना छ। जसले मनाउनुहुन्छ, जसले रमाउनुहुन्छ, जसले इन्जोय गर्नुहुन्छ, एकदम शुभकामना होइन।
हो त्यो त।
तिमी चाहिँ नभन्ने, मैले मात्र भन्नु।
शुभकामना छ सबलाई, देश विदेशमा रहनुभएको दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
वाह वाह वाह, यति वाह, शुभकामना छ छठको होइन।
हो, अरू त केही छैन।
अरू केही भन्नु छ? ल आज होइन धेरै नै भएको थियो।
ल
आउनु त हिजो पनि आएको होइन भाइहरूले, आजभोलि होइन यो तिहारको भाइब्स लागेर कुन्नी होइन, दिनै हिँडाउँछन्, दिनै हिँडाउँछन् राति राति। ओहो आज त पर्दा लागेछ नि त ढ्याप्प लाएर।
पर्दा लागेको देखाउ न, देखो।
पर्दा के पर्दा भन्नु, यस्तो लागेछ कसैको बिहे हो कि जस्तो क्या। म त फर्स्ट टाइम आएको, एकचोटि एक राउन्ड हानौँ न, खुल्लामा पनि जाउँ हो।
मन्दिरहरू पनि छ यहाँ, मूर्तिहरू राखिरहेको छन्।
के पूजा गर्छु भने जस्तो हो। अबि देख्दै हुनुहुन्छ हामी त कसको बिहेमा आयौँ है अरे होइन। छटपट राम्रो छ यार, पारिपट्टिबाट खिच्नुपर्छ। ओए सबै चारैपट्टि छ त, दियो दियो सब हे साँच्ची।
राम्रो छ कि खतरा छ।
अँ भने हामी चाहिँ मेरो चाहिँ फर्स्ट टाइमै हो। हामी गलत ठाउँमा छ त होइन, यही उताबाट यता आउनु हुन्छ, एक साइडबाट गर्नु भए हुन्थ्यो नि होइन, एक साइडबाट यस्तो जाने एक साइडबाट आउने क्या सबै। हामी त बिचमा भयो जस्तो लाग्छ, उतादेखि आउँदै हुनुहुन्छ के भन्ने, रमाइलो छ। रुको जरा सबर गरो एकछिन, थोरै ल थोरै यो भिड चाहिँ एकछिन थिचोलेर निस्किन्छौँ अनि मात्र आउँछौँ। गाइज यहाँ भित्रबाट सकिएन होइन, भित्रबाट सकिँदै सकिएन होइन, सकियो त सकिएन, त्यसैले बाहिरबाट आएर ट्याक्क पाएर हामी यस्तो गरिदिने नि त सर ड्रोन भएको भए ड्रोन उडाउनु च्यास पारेर गरेर हे भयो ए बाना मेरा ए होइन होइन देउसी त यसपालि मैले तिहारै मनाइनँ हौ साँच्ची भनेको होइन।
सकेन भाइ, अब देउसी उतै भन्नु न।
किन नमनाएको थाहा छ?
दाजुभाइ दिदी, दाजुभाइ मऱ्यो त, नेपाली दाजुभाइहरू
होइन मेरो होइन हो त, मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको होइन ले वीरगति प्राप्त गर्नुभयो, त्यो सो that मैले टिका लगाइनँ होइन, किनकि होइन धेरैको हातमा होइन कलर भयो तर निधार भएन, र धेरैको निधार भयो तर हात भएन टिका लगाइदिने, सो that होइन अर्को साल मनाउला भन्छु। मेरो चाहिँ दिदीबहिनीहरूलाई म भेट्न चाहिँ आउँछु, आइहाल्छु होइन, केही छैन, तर अब त्यो दिन चाहिँ अलिकति उपयुक्त लागेन, सो that अब अलिक बढी भयो।
लागेन त्यो त
यस्तो संवेदनशीलमा त हाँस्ने चुटिया होइन, ढाका टोपी लाएर यस्तो बोल्नु हुँदैन, ढाका टोपी भएले कहिले पनि अश्लील बोल्दैन, बोल्न हुँदैन, बरु सिकाउने हो होइन।
होइन, सिकाउने हो।
तर यार साथी साँच्चै भनेको तिमीलाई चाहिँ मार्कै परेछ यार, एक्जाम राम्रो गएको थियो अरे, फेरि पनि लेख्न पऱ्यो भने त गाह्रो हुन्छ नि यार।
इक्जाम त राम्रै गएको थियो
इन्जिनियरिङ जस्तो विषय कुन सब्जेक्टको अरे?
होइन, फिजिक्स हो झन्।
फिजिक्स है। सो हार्ड ब्रो यार। अर्को साल ट्याक्क पानी परेको बेलामा टक्क होइन भनेपछि नेपालगञ्जमा ड्रोन उडाउने।
अहिले
अहिले राइट now
म कार्तिक छैन, कार्तिकतिर हुन्न के, जाडो हुन्छ।
कार्तिकतिर जाडो हुन्छ नि त, र त बढी जाडो हुन्छ होइन। कस्तो दामी यार, टुकेले पनि आज अति मतलब टुके हान्न परेको छ हेर्नु न, खोके यत्रो भिड छ, कस्तो कस्तो मिल्छ कि मिल्दैन फेम, कहिले पनि मिल्छ कि मिल्दैन भनेर चाहिँ हेरेको छैनौँ हामीले, एकचोटि पनि यसो गरेर हेरेको छ त होइन। नडराई च्याप्पै दर उठाउन यसरी ड्याम्म। यो चाहिँ के चलिरहेको यो छठ पर्व भन्छ, हामी नबुझ्ने मान्छेले नमनाउने मान्छेले कस्तो रूपमा लिनपर्छ यो छठ पर्वलाई, के को आराधना हुन्छ?
यहाँ छठ पूजाको आराधना हुन्छ।
त्यो छठ चाहिँ कस्तो खास ठ्याक्कै भन्नुपर्दा
एक्सप्लेन गर्नु न थोरै,
भनिदिनु क्या, भनिदिनु।
मलाई मैथिली भाषा म पुरा भनिदिन्छु, मलाई
तपाईँ भनिदिनु ल।
के हुँदैन, हिन्दीमा बोलिदिए नि हुन्छ।
हुन्छ।
होइन, यो पर्वको यस्तो महानता छ कि जे मन्नत माग्छ नि त्यो पुरा हुन्छ, त्यही भएर मान्छेहरू यो पर्व मनाउँछ क्या।
हजुर हजुर
जे मागेपछि त्यो पुरा हुन्छ, छठ माताले पुरा गर्छ मान्छेको, जे मागेपछि पुरा गर्छ। हाम्रो दादा पुर्खाले यो छठ माता यो सूर्य भगवानको अर्घ दिने हो, यो सूर्य भगवान हो के।
कुन भगवान्को पूजा गर्नु?
ठिक छ। यो कतिखेरदेखि कतिखेरसम्म गर्नुहुन्छ?
अनि हाम्रो
आजदेखि कतिखेरदेखि गर्नुभयो र?
होइन 3 दिन अगाडिदेखि नै यो सुरु हुन्छ, नुहाइ खाइदेखि दिनदेखि सुरु हुन्छ।
हजुर हजुर
अनि हिजो चाहिँ खर्ना भयो, आज चाहिँ साँझको अर्घ भयो, भोलि चाहिँ बिहानको अर्घ भएर यो व्रत सकिन्छ।
दिदीहरूले गाउँदै हुनुहुन्छ नि यो गीत, यसलाई कुन के नाम भन्छ यो?
के मैथिली गीत हो, मैथिली हो।
मैथिली ए मैथिली
हामी मधेसी हो, हामी मैथिलीमा जे भनेपछि मैथिलीमा अझै डिटेलमा भनिदिन्छु, अनि नेपालीमा अलिक गाह्रो लाग्छ कि
भनेपछि यो पर्वमा जे मागे त्यही पुरा हुन्छ दिदी।
पुरा हुन्छ।
ल दिदी म एउटा माग्छु है त। हस् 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 ल दिदी धन्यवाद, राम्रो सजेसन दिनुभयो तपाईँले।
माग्नु न।
राम्रो जीवन साथी माग्नु सबभन्दा राम्रो केही त हो नि।
हजुर दिदी, हो दिदी हो एकदम।
बिहानै बेलुकाको अर्घ देखाएर त्यो पछि पूजा सम्पन्न हुन्छ।
ए के को आराधना हुन्छ? सूर्यको देवताको मात्र कि अरूको?
सूर्य मात्रै।
ए ल धन्यवाद दाइ।
हस्।
भोलि बिहानसम्म भइरहेको छ दाइ।
हस् हस् हस्।
भोलि बिहानै 7 बजे उज्यालो हुन्छ, त्यो पछि जान्छ मान्छे।
ए दिदीले भनेको सुनिहाल्नु होला, कोही कोही हेर्दै हुनुहुन्छ भने ल है। यसो म पनि सिङ्गलै छु अहिलेसम्म होइन। साथी त अब मिङ्गल हो कि सिङ्गल हो के छ, के भन्न मिल्छ अब?
म मिङ्गल हो।
हो आज जे मागेको त्यो पुग्छ अरे होइन। को कोले हेर्दै हुनुहुन्छ ल, मैले तपाईँहरूलाई नै मागेँ ल। हेलो भिडभाड भयो ल ल हस् ल बाई।
म चाहिँ सफल हौँ भन्ने माग्छु जीवनमा, केटी भन्दा नि सफल हुन चाहने हो।
हो जीवनमा एउटा होइन यो जिन्दगी यस्तो खिचातानी हो होइन। म चाहिँ के भन्छु भने यो उतार चढाव हुन्छ नि, त्यसमा एकजना साथ दिने सारथी भयो भने चाहिँ लाइफ त्यतिकै पनि बन्छ नि त होइन र। सो that म त्यही भन्न चाहन्छु है।
त्यो नभए पनि लाइफ बन्छ के।
ओहो ए भाइ हो, यस्तो नगरिदेऊ न, पड्काइदेऊ न, नपड्काइदेऊ न। म अलिकति मुटुको कमजोर भएको मान्छे, के यो फेस्टिभलै पड्काउने हो?
पड्काउने तिहार त पड्काउने फेस्टिभल हो नि त।
तिहार त हो, तिहारमा त यार
यो अझै तिहारै छ त भोलिसम्म, 11 बजीसम्म।
हो र मलाई थाहा थिएन यार। ल ठिकै छ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, तपाईँहरूको पनि घरमा यसो कोही हुनुहुन्छ भने दिदीले भनेको त सुनिहाल्नु होला। म सिङ्गलै छु, तपाईँहरूको ज्वाइँ बन्न म काबिल छु भने एज सुन एज पोसिबल मलाई सम्झिनु होला होइन। ल मलाई पनि दिनुहोस् न, देब्रेले माग्नु हुँदैन दाइले, म माग्छु नि त।
दाइ यता मलाई पनि दिनुहोस् त।
ल दादा, ओहो मैले पाएँ है,
मैले पनि पाएँ।
ल पायो, ल ठिक छ।
ए पाइयो पाइयो।
भगवान् देखियो होइन, अब एकचोटि ढोकिदिन्छु ल। भगवान् देखेँ म एकचोटि ढोकिदिन्छु ल। दादा यो सुन्नु न, यहाँ यस्तोमा हालिदिनु, अर्को पनि हालिदिनु, एउटा मात्र हो दादा। ल धन्यवाद,
हो आने पनि हाल्नु दादा, खुल्ला ठाउँ छ हातमा
ल आशीर्वाद आशीर्वाद मेरो साथीलाई पनि।
आशीर्वाद।
ल वा बिहे छिटै होस् तिम्रो। ल ल देख्न सक्नुहुन्छ है, यस्तो छ। अनि अरू चाहिँ केही पनि नभनौँ होइन, यो देख्न भन्दा पनि साथी त्यस्तो नभन न, त्यस्तो नभन न, म त फेरि जोसिहाल्छु, जोसिहाल्छु के, कस्तो गाह्रो भएको, जोसिनु पनि हुँदैन अति। तर होइन एउटै मात्र भन्न चाहन्छु होइन, हाम्रो भक्तपुरको चाहिँ पुलिस प्रशासन चाहिँ के गर्दै हुनुहुन्छ क्या, तिहार सकिसक्यो त बमका बम पड्काएको पड्काएको, त्यहाँनिर छठ पर्व मान्ने त्यो होइन, पर्व मान्ने मान्छेहरूलाई त कस्तो गाह्रो भइरहेको नि।
गाह्रो हुन्छ नि त,
म तर्सिरहेको क्या, के भन्ने,
मुटु भयो के,
जमिन उब्रिन्छ हो। यो चाहिँ पुलिस प्रशासन चाँडोभन्दा चाँडो रोक्न पर्यो। म तक्लु प्रसादको तर्फबाट मैले यो भनेको कुरा चाहिँ होइन मान्नु पर्यो है।
मान्न पर्यो। विचार गरौँ।
विचार के छ नि भने जस्तो त होइन नि त होइन र। बाटो यो बाटो यसरी नै रक्सी त खाएको छैन मैले, किन खुट्टा लाल पारिन्छ, म पनि आएला तपाईँहरूकोमा
खाने खाजा पनि खान्नौँ हामीहरू। हेलो
होइन। अलिक बढी नै यो छुर्ती फुर्ती भयो खै के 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 हो के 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 हेर त, पुलिस प्रशासनलाई मैले भनेको हो कि होइन, यो चाहिँ कडाभन्दा कडा एक्सन त लिनु पर्दैन, एक्सन लिन चाहिँ पर्दैन, तर सम्झाउन सकिन्छ। हामीले पनि सम्झाउन त सकिन्थ्यो होला कि, तर अलिकति यो त फुच्चे भनेको को हो हेर न, यस्तै छ, यस्तै छ हाम्रो नेपालमा। ओ हेलो तक्लु प्रसादको नमस्ते रे है, नमस्ते। ढाका टोपी भयो तर टाउकोमा ताक्लु मात्र छ, टोपी छैन, गाह्रो भयो। ल ल ल ल कहाँ कहाँबाट हो?
हामी
है त गर्न मिल्दैन, गाह्रो छ।
विमल।
ल ल अरू चाहिँ यस्तै त्यस्तै हो, त्यति म्यासेज दिनलाई मात्र यसो यो खोलेको, नत्र टोपी चाहिँ थियो ल, टाउकोमा टोपी थियो, खोलेपछि किन लाउने भन्ने कुराले हो होइन। यो हेर्नु त, यो तरिकाको आतङ्कले चाहिँ अलिकति गाह्रो हुन्छ होला कि, साउन्ड पोल्युसन हुन्छ नि त, साउन्ड पोल्युसन हुन्छ। सो that म अरू केही भन्न चाहदिनँ यसलाई चाहिँ। हस् त नमस्ते, जय नेपाल, टाटा, बाई बाई।
गोलपुरको।
दाजुभाइ तथा दिदीबहिनीहरू, अब चाहिँ भ्लग धेरै नै लामो भइसक्यो होइन। अब हामी एकछिन रमाउँछौँ, हेर्छौँ होइन। यसो भयो भने सिनहरू लिने कोसिस रहनेछ। र यति भन्दै आजको चाहिँ दुई शब्द यहीँ टुङ्गाउँ है हामी। के भन्नु छ अन्तिममा? छैन हो, हो।
लाइक सब्सक्राइब गरिदिनु होला अरूभन्दा नि।
मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै ठाउँ घुम्नुपर्छ, दिदीहरूको मन जित्नुपर्छ होइन। अनि नेपाल घुम्नु छ अझ साथीभाइ, हाम्रो दौदरी यस्तै छ, अनि मठ मन्दिर नेपालको र प्रकृति नजिकबाट हेर्नुपर्छ भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई माया छ भन्दै जय नेपाल, सलुट हानिदिने ल बाई है त।